उठायो भन्नुहुन्छ, कुरा उठाएको के हो त? अनि भारतको विदेश मन्त्रीले प्रष्टसँग भनेका छन्, हामीले चाहिँ हाम्रा छिमेकीहरूको चित्त बुझायो, पाकिस्तानले बुझ्ने क्यापेबिलिटी नै राख्दैन, उसको त्यो क्यापेसिटी नै छैन, तर नेपालले जस्तो नेपाल जस्तो देशलाई हामीले चित्त बुझायौँ भने हाम्रो चित्त बुझेको हो त? हाम्रो स्ट्यान्ड के हो त त्यो नक्साप्रति? बङ्गलादेशले जस्तै हामीले आफ्नो विरोध जनाउनु पऱ्यो नि त भन्दाखेरि भोलि त इतिहासमा यो कुरा खोजिन्छ। त्यसैले त्यो नक्सा किन पनि भन्नु पऱ्यो भने भारतको संसदीय व्यवस्था मन्त्रीले र कोइला खानी मन्त्रीले के भन्यो भन्दाखेरि अखण्ड भारत, हाम्रो सङ्कल्प अखण्ड भारत भनेको हामी भविष्यमा अखण्ड भारत, हाम्रो सङ्कल्प के हो भन्दा भविष्यमा अखण्ड भारत बनाउँछु भनेर भनेको छ। अनि हाम्रो भूभाग राखेर अनि अखण्ड भारत बनाउँछु भन्न पाइन्छ? अनि त्यसपछि हामी देशभक्त नेपाली चुप लाएर बस्ने, अनि हाम्रो सरकारले विरोध जनाउनु पर्छ कि पर्दैन? हो, मैले यो प्रश्न त्यसैले कूटनीतिक नोट पठाऊ, त्यो नक्साप्रति हाम्रो असहमति छ, त्यहाँ त्यसरी कपिलवस्तु र लुम्बिनी राख्न पाइँदैन भनेर भन्नु पर्यो, कूटनीतिक नोट पठाऊ भनेर परराष्ट्र मन्त्रीले यसबारेमा स्पष्ट जवाब दियो त्यो बारेमा। त्यसपछि आएर इपिजीको प्रतिवेदन बारेमा, नयाँ पत्रिकाको केही दिन अगाडिको अङ्क हेर्नुहोस्, त्यहाँ भगत सिंह कोश्यारीले नै अब सरकारले के भन्छ, अब त्यो इपिजीको कुरा छोडिदियो, अगाडि बढौँ भन्यो। महेन्द्र लामाले नि के भने भन्दाखेरि दुवै सरकार मिलेर इपिजीको प्रतिवेदनलाई किनारा लगायो भनेर भन्यो। हामीले के साँच्चै इपिजीको प्रतिवेदनलाई किनारा लगाएको हो अथवा कहिले हामी हाम्रो इपिजीको प्रतिवेदन भारत सरकारले बुझ्छ? चारजना त उसैका मान्छे, उसैले राखेका मान्छे हुन्, चारजना हाम्रो तर्फको मान्छेहरू हुनुहुन्थ्यो भन्दाखेरि नेपाल सरकारको इपिजीप्रतिको दृष्टिकोण के हो? भारतमा जाने, बिजुली बेच्ने, यसो होइन ऊ केही निर्माणको कुराहरू उ गर्ने, पाइपलाइनको कुरा बनाउने, हाम्रो सिमाना मिचेको, हाम्रो कालापानी लिम्पियाधुराको कुरा बिर्सेर आउने हो। मुख्य एजेन्डा चाहिँ छोडेर यो लेनदेनको एजेन्डा मात्र गरेर आयो। त्यसैले इपिजीबारे नेपालको दृष्टिकोण के हो त्यो प्रश्न हुनु पर्यो। र यी सबै कुराको बारेमा हाम्रो नेपाली राजदूत जो दिल्लीमा हुनुहुन्छ उहाँले बोलेको कुराहरू कूटनीतिक दृष्टिकोणले उपयुक्त भएन। शङ्कर शर्माजीले बोलेको, उहाँले बिआरआईमा हामीले सहमति जनाएका छौँ, चिनसँगको हाम्रो सम्बन्ध हो नि बिआरआई त, त्यो बारेमा हाम्रो राजदूतले त्यसरी यो चाहिँ डेप ट्र्याप हुनसक्छ भन्ने भनाइ छ भनेर भन्नु मिल्छ। अनि यहाँका धेरै मान्छेहरू भारतमा रहेका धेरै मान्छेहरू चाहिँ नेपाल चाहिँ धर्मनिरपेक्ष भन्दा नि हिन्दू राष्ट्र बनोस् भन्ने चाहन्छन्, त्यो नेपालको पहिचान हो भनेर राजदूतले बोल्न मिल्छ? संविधानमा धर्मनिरपेक्ष लेखाएको छ भन्दाखेरि राजदूतले बोलेको त्यो कुरा त्यसरी बोल्न मिल्दैन कूटनीतिक ढङ्गले। हो, त्यो बारे नेपाल सरकारको दृष्टिकोण के हो? अब आजै उठाएर आजै ल्याऊ भन्नु त मन्त्री हुनुहुन्थेन। मैले नेपाल सरकारले यसको जवाब दियोस्, नभए हामी यो विषयलाई थप अर्को सचिव बैठकमा उठाउँछौँ भनेर भनेको छु। पार्टीले बोल्यो नि, नेकपा एमाले बोल्यो होइन, बङ्गलादेशमा पनि त्यहाँका सबै पार्टीहरूले आपत्ति जनायो, सरकारले पनि आपत्ति जनायो, पाकिस्तानको त झन् कडा प्रतिक्रिया छँदैछ।
तपाईँको पार्टीले।
बालेनजीको राखेको नक्सामा के भन्दाखेरि त्यो चाहिँ त्यसलाई के भनेर म बुझ्छु भन्दाखेरि त्यो भारतले गरेको हेपाहा व्यवहार विरुद्धको प्रतिक्रिया हो। तर हाम्रो नक्सा उनीहरूको भन्दा नि हाम्रो अझ संयमित छ। त्यो बालेनले राखेको नक्सामा के हेर्नुहोस् भन्दाखेरि सुगौली सन्धि अगाडिको नेपाल भनेर फरक रङमा छ, हो कि होइन? अहिलेको नेपाल भने फरक रङमा छ, छुट्टिन्छ। पहिलेको सुगौली सन्धि अगाडिको नेपाल र अहिलेको नेपाल, खालि पहिलाको नेपाल कस्तो रहेछ भनेर एउटा हिस्टोरिकल म्याप मात्रै हो। इन्डियाको अहिले भारतले राखेको नक्सा त छुट्टिँदैन, हेर्ने मान्छे झुकिन्छ अहिलेकै भारत यत्रो हो कि भनेर। त्यो त झन् आपत्तिजनक कुरा। सही गलत भनेर त्यसको पक्ष विपक्षमा उभिनु भन्दा नि भारतले जुन हेपाहा व्यवहार देखायो उसको नक्सामा हाम्रो लुम्बिनी र कपिलवस्तुलाई राखेर त्यस विरुद्धको एउटा होइन प्रतिक्रिया हो भन्ने ढङ्गमा मैले सहज रूपमा।